राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि हामी सदाझैँ जोड्नेछौँ कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्धी। यति बेला विश्व आक्रान्त अवस्थामा रहेको छ। नेपालमा पनि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो अवस्थामा रहेको छ। मृत्यु 3 जना मात्रै भएको छ भने निको भएर घर फर्किने क्रम पनि जारी छ। 79 जना घर फर्केको जानकारी पनि हामीलाई प्राप्त भएको छ र त्यही अनुसार यति बेला हरेक क्षेत्र प्रभावित भएको अवस्था छ। लकडाउनले, राज्यले लकडाउन गरेको छ। आज लगभग 61-62 दिन जति भइसकेको छ, 2 महिनाभन्दा माथि भइसकेको छ। हरेक क्षेत्रहरू यति बेला आक्रान्त बनेका छन्। सबै क्षेत्रहरू यति बेला तहस नहसको लगभग अवस्थामा पुगेका छन्। हरेक उद्योगहरू, कल कारखानाहरू लगायतका विविध व्यवसायहरू पनि धराशय हुने अवस्था लगभग नजिक पुगेको अवस्था पनि छ। यसै सन्दर्भमा यातायात व्यवसायीहरू, यातायात उद्योग के छ यति बेला, यातायात व्यवसायीहरूको हालखबर के छ, यो व्यवसायमा के कस्तो असर परेको छ, आजको संवाद हामी यातायात व्यवसायीतिर जोड्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात प्रा.लि.का अध्यक्ष तथा 5 नम्बर प्रदेशबाट नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य ज्ञान बहादुर बस्नेत यति बेला हाम्रो संवादमा हुनुहुन्छ। हामी सुरु गरौँ उहाँसँगको संवाद। बस्नेतजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर भानुजी, यहाँलाई पनि मेरो तर्फबाट यहाँको यो राप्ती दर्पण टेलिभिजनलाई पनि यो महामारीको अवस्थामा यसरी विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिबाट लिएको राय सङ्कलन र त्यसबाट आउने निकासहरूको बारेमा सोधपुछ गर्नलाई मलाई पनि मेरा केही भावना राख्न दिनुभएकोमा धन्यवाद।
अब यति बेला हामी सिधै विषय प्रवेश गऱ्यौँ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढ्दो अवस्थामा रहेको छ। लकडाउन पनि नेपाल सरकारले बढाएको अवस्था छ, थप्या थपे भएको अवस्था छ। यति बेला यातायात व्यवसायीहरूको हालखबर के छ?
यातायात व्यवसायी अब अहिलेको सन्दर्भमा लिँदाखेरि विश्वभरि नै यो जुन आक्रान्त रूपमा फैलिएको कोभिड-19 को सन्दर्भमा यातायात व्यवसायीहरू त साह्रै मर्कामा छन्, धराशायी नै छन्। किनभनेदेखि गाडीहरूका समयमा किस्ता नतिर्दा त्यसको ब्याङ्कसँग पनि राम्रो रिलेसन नहुने र एकातिर पनि आफूसँग आबद्ध भएका मजदुर कर्मचारी सबैको भरण पोषणको लागि जो यस क्षेत्रमा लागेर काम गरिरहेका छन् तिनीहरूको भरण पोषणको लागि पनि साह्रै समस्या आएको हुनाले हामीहरू राज्यभरि नै यातायात व्यवसायहरू पीडित मर्कामा परेका छौँ। भए तापनि अहिलेको विश्वमा महामारीको रूपमा फैलिएको यस कोरोना भाइरसको उसको लागि नेपाल सरकारले लिएको नीतिलाई अवलम्बन गर्दै, सहयोग गर्दै, पूर्ण रूपमा सहयोग गर्दै हामीहरू अब अगाडि बढ्ने क्रममा छौँ। भानुजी, अब हाम्रो
अब यति बेला यसरी बुझौँ, गाडी जहाँको त्यहीँ अड्डिएको अवस्था हो।
हजुर
अब के छ त यहाँ तपाईँको यातायात व्यवसायीसित आबद्ध भएका गाडीहरू लकडाउनमा अन्यत्र पनि थुनिएर रहेको अवस्था छ अथवा जिल्लाभित्र सबै गाडीहरू तपाईँको जिल्लाभित्र भित्रिसकेका छन्?
यो कुनै पनि रुटमा सञ्चालित भएका लामो, छोटो र मध्यम दूरीका सम्पूर्ण रुटका गाडीहरू ठप्प जहाँको चाहिँ लकडाउनको सिस्टमले गर्दाखेरि कहीँ पनि चलेका छैनन्। तर कहीँ अप्ठ्यारो परेका यातायातमा अप्ठ्यारो परेर बसेका मानिसलाई उद्धार गर्ने क्रममा जस्तो हाम्रो दाङ जिल्ला राप्ती अञ्चलभित्रका मान्छेहरूले त्यस्तो किसिमको कुनै ठाउँ अप्ठ्यारो छ भने हामीहरूले उनीहरूलाई सहज रूपमा यहाँ ल्याउनको लागि संस्थाबाट नै यातायात व्यवसायलाई तेलहरूको व्यवस्था गरेर हामीले चाहिँ यसरी उनीहरूलाई आफ्नो घरसम्म, घर गृह जिल्लासम्म ल्याउने प्रयास हामीले गरिरहेको छौँ।
अहिलेसम्म कहाँ कहाँबाट कतिजना यसरी अल्पत्र परेका अथवा कोभिड-19बाट प्रभावित भएर थुनिएका, जिल्ला बाहिर पुगेका र तिनीहरूलाई ल्याउने कहाँ कहाँबाट कति प्रयास गर्यो तपाईँको यातायातले?
हाम्रो सबैभन्दा बढी सञ्चालनमा आउने गाडी सङ्ख्याहरू पनि काठमाडौँ भयो र जुन इँटा भट्टामा काम गर्नु जाने व्यक्तिहरू छ, तल्लो स्तरको मान्छे, उनीहरू चाहिँ खसेको रूपमा 5वटा गाडीहरू यताबाट गएर संस्थाले तेल हालेर हाम्रो सरायचल हाम्रो साथीहरूले पठाएर उनीहरूलाई इँटा भट्टाबाट लिएर आएर आफ्नो गृह जिल्लासम्म हामीले पुर्याएका छौँ। र यहाँबाट पनि जस्तो खानेपानीका केही लेबरहरू बर्दियाबाट आएका यहाँ बिचल्ली परेकोले एउटा गाडी यहीँ नारायणपुर क्षेत्रबाटै हाम्रो नारायणपुर खानेपानीले व्यवस्था गरेर यहाँबाट बर्दियासम्म पठाएर उनीहरूलाई क्वारेन्टाइनमा सम्पूर्ण चेक गराएर क्वारेन्टाइनमा छोडेर हामीहरू चाहिँ जिल्ला गाडी चाहिँ यहाँ फर्केर आइरहेको छ।
अझै पनि नागरिकहरू सीमा क्षेत्रमा रहेका छन्, अझै पनि 10 गजा क्षेत्रमा बस्न बाध्य छन् नागरिकहरू। अब धेरै लामो समयसम्म नेपाल सरकारले भित्रिन नदिएको अवस्था, अहिले फेरि भित्र्याउने अवस्था पनि छ। यति बेला यातायात को असुविधा पनि हुन सक्छ। त्यस्ता नागरिकलाई लिनका निमित्त यहाँको प्रालीले खेल्नुपर्ने भूमिका अङ्गीकार गरेको नीति के छ?
भने साह्रै राम्रो प्रश्न सोध्नु। यो विषयमा सरकारले अहिले जुन किसिमको परिपाटी मिल्दैछ सरकारी पक्षबाट बोर्डरमा आएकालाई ल्याउने, पहिले नल्याइदिने कारणले गर्दा के भन्छ चोरी भित्रबाट चोरी बाटोबाट आएर पनि मान्छेहरू लुकेर बस्ने कारणले अलिकति यो स्थिति भयावह हुन्छ कि भन्ने हामीलाई शङ्का थियो। तर सरकारले तत्कालै आज 4 दिन 5 दिन भयो, सरकारले तुरन्त तिनीहरूलाई चाहिँ आफ्नो बायोडाटा सहित यातायात क्षेत्रलाई पुरा गरेर यातायात क्षेत्रबाट गाडीहरू ल्याएर उहाँहरूले पठाउने काम चाहिँ नेपालगञ्जबाट भइरहेको छ। नेपालगञ्ज दाङ आएर पहाड जानेलाई दाङतिरबाट, नगर दाङसम्मको देवगिरी क्षेत्रलाई लमहीमा छोड्ने, त्यहाँको नगरपालिकासँग कोअर्डिनेसन गरेर यी कुराहरू भइरहेछन् अहिले।
अब नागरिकहरूलाई ओसार पसार गर्ने क्रममा यहाँहरूको व्यवसायीहरूलाई यहाँको सवारी साधनहरू जो प्रयोग हुन्छ तिनीहरूलाई पासको व्यवस्था के कस्तो छ? पास बनाउनु पर्छ कि अथवा आफू खुसी पनि हिँड्न पाउने अवस्था छ?
होइन, आफू खुसी हुँदैन भने किन यो आक्रान्त स्थितिमा हामीले अब सिधै साथसँग अनुरोध गर्छौँ, यस्तो यस्तो क्षेत्रमा यस्तो कुरा आइरहेको छ, अब यसलाई कसरी निराकरण गर्ने भनेपछि सिधै साहब र हाम्रो जिल्लाको एसपी साहबहरूले सुरक्षा लगायतका नीतिहरू यहाँ त के छ भनेपछि हामीले गाडी पठाउँछौँ, हाम्रा चालक परिचालकहरू पनि त्यो कोरोनाको उसमा आउन सक्छन् भनेर त्यो किसिमको व्यवस्था त अझै कन्फर्म रूपमा सरकारी पक्षबाट भइसकेको छैन। अब हामीले नै आफै के छ भने क्याबिनवाला गाडी भयो हुनाले क्याबिन लक गरेर उहाँहरूलाई सेनिटाइजर प्रयोग गर्ने, मास्कको प्रयोग गाडीमै दिएर भए पनि हामीले त्यसरी ल्याएका छौँ। र यो सन्दर्भमा यसरी मान्छे
अब सिडिओ कार्यालय अथवा स्थानीय सरकारको अनुरोधमा अब सिडिओ कार्यालयबाट इजाजत लिएर सवारी साधनहरू त यहाँहरूले गन्तव्यमा पठाउने र त्यहाँबाट थुनिएका नागरिकहरू, त्यहाँ अल्पत्र परेका नागरिकहरूलाई जिल्लाभित्र भित्र्याउनुहुन्छ। यद्यपि आफ्नै जुन सवारी साधन चलाउने तपाईँको मजदुरहरू छन्, चालक, सहचालक, परिचालकहरू छन्, यिनीहरूलाई पिपिएको व्यवस्था नगर्दा फेरि यिनीहरू सङ्क्रमित हुने अवस्था पनि रहला। यो सम्बन्धी ध्यान केन्द्रित भएको छ कि छैन यहाँहरूको?
भएको छ भने सर, अब हाम्रो के भइरहेछ भनेदेखि अब अहिलेसम्म केही सुरक्षा निकाय उपाय त आफैले पनि अप्नाउनु पर्नेछ र केही यस्ता चिजहरू छ जो हामी व्यक्तिगत रूपमा गर्नु नसक्ने, सरकारी पक्षबाट गर्ने, जस्तो चालकहरूलाई सहचालकहरूलाई एकदम पूर्ण रूपमा सुरक्षित हुनको लागि सरकारी पक्षबाट ती सामानहरू उपलब्ध गराइदिएपछि हामीलाई अझ राम्रो हुन्थ्यो यो विषयमा। र करिब करिब अब हाम्रो जति पनि नेपालभित्रको उसबाट आउने मान्छेहरू एकदमै कम छ। अब जति पनि आउँछ भारतबाट, किन भारतले के गरिरहेको छ भने आफ्नो अलग अलग स्टेटमा बसेका त्यो स्टेट वाइजका मान्छेलाई पनि जस्तो दक्षिण भारतमा छ भने त्यसलाई युपीमा ल्याउने, त्यो चाहिँ त्यहाँको गभर्मेन्टले गरे हुनाले हाम्रा नागरिकलाई पनि तिमीहरू आफ्नो घर जान चाहन्छ जाऊ भनेर पठाइदिएकोले हामीलाई अलिकति समस्या बोर्डरको। यसलाई चाहिँ सरकारी पक्षबाट बोर्डरबाटै बायोडाटा लिएर निकासी गरेर आउने हो भने हामीलाई यहाँ उसमा के भन्छन् यो हाम्रो क्वारेन्टाइनमा राखेर उनीहरूको सबै चिज जाँच गरेर कन्फर्म गरेर घरतिर पठाउने व्यवस्था चाहिँ यहाँ नेपाल सरकारले अहिले गरिरहेको छ। त्यो एकदम राम्रो छ। त्यसकारण अब हामी त के भन्छौँ भनेपछि हामीलाई चालक
अहिले स्वास्थ्य सुरक्षा सामग्री यातायात मजदुरहरू जो ओसार्ने छन् तिनलाई उपलब्ध छैन।
छैन, हामीले त्यो विषयमा अब सरकारी निकायसँग कुरा गरेर हामीसँग एक त साधन स्रोत कम भएको कारणले पनि यो अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। तर पनि हामीले आफ्नो स्तरबाट अप्नाउनु पर्ने जुन कुराहरू छ यो के भन्छन् दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, बारम्बार साबुन पानीले हात धुने, यी कुराहरू हामीले चाहिँ हाम्रो चालक सहचालकलाई प्लस
सामान्य सुरक्षा, स्वास्थ्य सुरक्षा अपनाइएको छ, यद्यपि पिपिई को प्रयोग भएको छैन।
छैन, अब त्यो प्रयोग नभएको किन सरकारी निकायमा हामीले
पिपिई माग गर्नुभएको छ कि छैन? अब नागरिकहरू ल्याउनु पर्ने नपर्ने के छ र यदि नागरिक ल्याउनु पर्ने अवस्था आयो भने सम्बन्धित नेपाल सरकारका निकायहरूले सवारी साधनमा हिँड्ने मजदुरहरू, चालक, सहचालक, परिचालकहरूलाई पिपिई को व्यवस्था गर्नुपर्छ भनेर यहाँहरूले कहीँ अडान राखेको अवस्था छ?
अडानभन्दा पनि हामीले के राखेका छौँ, के गरेका छौँ भने यो उपलब्ध गराइदिएमा साह्रै राम्रो हुने थियो। र अब हामीले त्यो अडान लिएर बस्दा कुनै ठाउँमा हाम्रै क्षेत्रका मान्छेहरू बिचलिनु पर्ने, भोक भोकै के भन्छन् हिँड्नुपर्ने बाध्यता भए हुनाले हामीले त्यो सरकारसँग डायलग पनि गरिराख्ने, ल यसलाई गराउनुपर्छ, तपाईँहरूले कहिलेसम्म सक्ने, हामीलाई कहिलेसम्म दिनुहुन्छ, आवश्यक परेको बेला हामी रात दिन तयार छौँ भनेर यतातिर सरकारी पक्षमा पहल पनि गर्दैछौँ। र उतातिर ल्याउने नागरिकलाई पनि हामीले करिब करिब भनौँ नेपालभित्रबाट ल्याउने नागरिकलाई हामीले काठमाडौँ भ्यालीभित्र त कोही पनि छैन, अब केही आफ्नै उसले बसेका मानिसहरू छन्, अन्यथा चाहिँ अरू बाहिर क्षेत्रमा करिब करिब छैन। अब
आफ्नै प्रणालीबाट कोषको व्यवस्था भए आफ्नै प्रणालीबाट पनि पिपिई को व्यवस्था गर्न सकिने अवस्था छैन।
अहिले छैन सर, किनभनेदेखि यो कहाँ पाउने के गर्ने, त्यसका साथसाथै हामीसँग के छ भने ब्याङ्किङ सेक्टरमा पनि साह्रै गाह्रो छ, कुन बेला खुल्ने कुन बेला नखुल्ने भएको कारणले हामीले ठ्याक्कै भनेको बेला रकम पनि निकाल्न नपाउने अवस्था भएको हुनाले हामी सरकारलाई नै यो विषयमा अलिकति पहल गरिदिनु पऱ्यो भन्ने।
सरकारी स्तरबाटै त्यो व्यवस्थापन गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अब यति बेला यातायात व्यवसायीहरू जहाँको त्यही गाडी अड्याएर बसेको अवस्था छ र यसका किस्ता तिर्नुपर्ने होला, ब्याज तिर्नुपर्ने होला, यो समस्या पनि होला। त्यो यो समस्याको समाधान सम्बन्धी पनि केही छलफलहरू तपाईँहरू बिचमा आपसमा बसेर केही बहसहरू, बैठकहरू, मिटिङहरू केही भएका राज्यसित यस्तो माग गर्नुपर्छ हामीले भनेको केही सोच्नु भएको छ कि अहिले लकडाउनमै हुनुहुन्छ यहाँहरू?
होइन, हामी लकडाउन यतातिर सरकारले गरेको उसको पूर्ण पालना गरेर अगाडि बढेका पनि छौँ। अरू भनेदेखि हाम्रो जति पनि नेपाल अधिराज्यभित्रका यातायात व्यवसायी आबद्ध भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, जसको चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ योगेन्द्रनाथ कर्माचार्य, त्यसपछि के सौरभ सिटौला महासचिव, वरिष्ठ उपाध्यक्ष हाम्रो रावलजी हुनुहुन्छ, त्यस्तै गरेर 5 जनाको टिमले उहाँ सरकारसँग उहाँहरूले आफ्नो गर्नुपर्ने वार्ताहरू गरिराख्नु भएको छ। यसलाई कसरी सहज गराउने, यातायात व्यवसायलाई जस्तो अहिले त साह्रै मर्कामा छ, हामीलाई ब्याजको ब्याज नलिदिने र किस्ताको समय चाहिँ बढाइदिएमा जति समय बन्द हुन्छ त्यो समयलाई हामीले एक्सटेन्सन गरेर हर्जाना ब्याज नलिएमा पनि राम्रो। हाम्रो माग त करिब करिब ब्याजै नलिएर यो खालि सावालाई मात्रै किस्ताबन्दी गरेर अहिले हाललाई लकडाउन जति महिनाको हुन्छ, 2 महिना 3 महिना 4 महिना त्यो अवधिको भएमा राम्रो भनेर हामीले यातायात महासङ्घ राष्ट्रिय महासङ्घ मार्फत हामीले नेपाल सरकारसँग वार्ता भइरहेछ केन्द्रमा। र यतातिर हामीहरू साथीहरू
पहिलो माग लकडाउन अवधिभरिको ब्याज चाहिँ मिना हुनुपर्छ भन्ने हो,
हजुर हजुर, त्यो ब्याज मिना भएको ठाउँमा व्यवसाय बाँच्न सक्ने एउटा बलियो आधार रहन्छ।
अनि हुँदै भएन भने अब त्यो हुँदै हुँदैन, राज्यले मान्दै मानेन भने अर्को माग चाहिँ के चक्रवृद्धि ब्याज लिनुहुन्न र किस्ताको समय बढाइनुपर्छ भन्ने हो।
हजुर, राज्यले त करिब करिब यो भन्छ मानिसकेको अवस्था छ। राज्यले केही मन्त्रीहरूले पनि भन्नुभएको छ यो अवस्थामा ब्याजको ब्याज दिने, ब्याङ्कहरूले पनि व्यवसायलाई पेलेर जाने त्यो नगर्ने भनेर त राज्यले हेरिरहेको छ। अब उसको राज्य र बिचको हाम्रो अर्थ मन्त्रालय मार्फत हुँदै के भन्छन् यो ब्याङ्कतिर गयो भने ब्याङ्क र अर्थ मन्त्रालय प्लस चाहिँ यातायात व्यवसाय मिलेर यसको निकास निकाल्नलाई उहाँहरू तिन पक्ष बस्नुपर्छ र राज्य पक्षले त करिब करिब यो मिना हुनुपर्छ भनेर कन्भिन्स हुनुभएकै छ।
यही आशा राख्नु भएको छ तपाईँहरूले पनि।
हजुर हजुर
राष्ट्रिय महासङ्घ निरन्तर वार्ता संवादमा छ यो विषयमा।
हजुर हजुर
कि व्यवसायीहरूप्रति बेखबर हुनुहुन्छ तपाईँहरू?
हजुर।
कि व्यवसायीहरूप्रति, व्यवसायीका मागहरूप्रति बेखबर हुनुहुन्छ?
कहाँ त्यस्तो त हुने कुरै भएन। हामी एउटा जिम्मेवारी पाएको मान्छेले, हामी पनि व्यवसायी हो, त्यो हामी अर्काको भन्दा पनि आफ्नो लागि भनौँ, आफ्नो बालबच्चाको जीविकोपार्जन, त्यसपछि हामीसँग आबद्ध भएका मान्छेहरूको जीविकोपार्जनलाई हामी बेखबर भएर बस्ने बित्तिकै त हाम्रो त सारा सम्पत्ति नै चौपट भएर जान्छ।
अब यति बेला विभिन्न क्षेत्रबाट राहत पनि वितरण गरेका कुराहरू छन्। राहत पनि एकद्वार प्रणाली भनेको छ, तर यो बीचमा यातायात मजदुरहरू पनि निश्चय पनि सबैको घर सबै सम्पन्नशाली नहोलान्। तिनी यातायात मजदुरहरूप्रति कतिको तपाईँहरू जिम्मेवार हुनुहुन्छ, तिनको अवस्था कस्तो छ, कसरी बुझ्नु भएको छ?
यो जुन एकद्वार प्रणालीबाट यातायात के राहत वितरण सम्बन्धमा पनि हाम्रो सम्पूर्ण हाम्रो प्रालीहरूले फोन मार्फतै सम्पर्क गरेर हामीले पूर्व रकम जम्मा गरेर वडा कार्यालय प्लस नगरपालिका सब कोर्डिनेसन गरेर अन्य बाहिरको समाजलाई हाम्रो मजदुरभन्दा पनि बाहिर त्यहाँ पनि गरेका छौँ र मजदुरलाई आवश्यकता परेको बेलामा मजदुरलाई अप्ठ्यारो पर्न नदिने हिसाबले त्यो सम्बन्धित व्यवसायले गर्नुभएको छ। व्यवसायपछि हामी पनि किन लागिरहेको छ भने व्यवसायबाट जति सकिन्छ नसकेमा केही सहुलियत स्वरूप भनेर संस्थामा भएको केही पैसालाई जो हाम्रो औषधि उपचारको लागि नितान्त रूपमा खर्च गरिन्छ त्यो पैसालाई पनि हामीले त्यतातिर डाइभर्ट गरेर मजदुर कर्मचारी व्यवसायलाई राहत दिने काममा हामी चाहिँ छलफलको रूपमा हाम्रो बिचमा चलिरहेछ। अब अलि लामो भएको कारणले अब जेठ मसानभित्रमा एउटा निर्णय गरेर प्रालीहरूले पनि आफ्नो क्षेत्र र सेक्टरका मजदुरहरूलाई प्रालीबाट पनि केही सहयोग गरौँ भनेर एउटा त्यो अभियानमा हामी लागेका छौँ। अब केही व्यक्तिसँग सम्पर्क भएको छ। अब राहत कार्यक्रमको ब्रेकै
अब एकद्वार प्रणाली अन्तर्गतको जुन राहत सङ्कलन भएको छ, एकद्वार प्रणालीबाट लक्षित वर्ग सिधै लक्षित वर्गमा पुग्न नसकेको, कतिपय त्यसमा घुसपेट भएको र भए खानेहरूले भन्दा पनि हुने खानेहरूले पनि त्यो राहत पाए भनेर यताकता त्यस्ता चर्चाका विषयहरू पनि आइरहेका छन्। तपाईँहरूले दिएको राहत लक्षित वर्गसम्म पुगेको छ कि छैन, त्यसको अनुगमन गर्नु भएको छ कि छैन?
हजुर गरेको छ। हामीले के सुरुमै राहत दिँदाखेरि के राख्यौँ नगरपालिकासँग भनेपछि ठिक छ, यो बेला देशलाई परेको अप्ठ्यारोमा हामी सहयोग गर्छौँ, तर राहत एकद्वार प्रणालीबाट भए पनि कुन वडा मार्फत जाने र नगरपालिकाको प्रतिनिधि प्लस वडाको प्रतिनिधि प्लस यातायात व्यवसायमा जस्तो हाम्रो सुरेश हमालजी हाम्रो केन्द्रीय सल्लाहकार पनि हो र कृषि पेशेरीको प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि यातायात क्षेत्रमा लागेको हुनाले उहाँसँग नै हामीले कोर्डिनेसन गरेर ल त्यो भेट चाहिँ तपाईँले यसरी हेर्नुहोस् है सुरेश भाइ भनेर सल्लाह भएर नै उहाँले उतातिर हेर्दै हुनुहुन्छ र जहाँ हाम्रो राहत वितरण गर्ने एउटा एरिया हुन्छ त्यो एरियामा हाम्रो प्रतिनिधि प्लस त्यो सम्बन्धित वडा प्लस नगरपालिकालाई लिएर हामी तिनै पक्षको र त्यो क्षेत्रको केही भद्र भलाद्मीहरू जसले चाहिँ निष्पक्ष रूपमा यसले पाउनुपर्छ यसले पाउनु हुँदैन भन्ने खालका जानकार व्यक्तिहरूलाई राखेर पनि हामीले त्यो कार्यक्रम पनि चलाइरहेका छौँ।
मजदुरहरूले ठ्याक्कै अब प्रालीलाई हामीलाई पनि राहत दिनु पर्यो भनेर तपाईँहरूलाई भन्ने गरेका छन् कि छैन?
मजदुरहरूले अब करिब करिब हाम्रो मजदुरहरू र कर्मचारीहरूमा हाम्रो आफ्नो प्रालीसँग कुरा भइरहेछ। अब कसरी हामीले उनलाई राहत दिने र उहाँहरूले माग गर्ने क्रममा होइन अप्ठ्यारो अवस्था उहाँहरूले व्यवसायमा जानुहुन्छ र अप्ठ्यारो अवस्थामा हामी एक आपसमा मिलेर गर्ने भनेर भनिराख्नु भएको छ। जहाँ अप्ठ्यारो छ, जहाँ चाहिँ अप्ठ्यारो छ र व्यवसायले पनि नसकेको खण्डमा हामीसँग सम्पर्क गरेर हामीले नै प्राली मार्फत उहाँहरूलाई चाहिँ राहतको लागि अप्ठ्यारो चाहिँ आउन दिँदैनौँ।
अब कहिलेसम्म ठ्याक्कै यो तपाईँका सङ्कलन गर्नुहुन्छ कि अथवा कसरी कुन माध्यमबाट यातायात मजदुरहरू यति बेला अब भात खान नपाउने अवस्थामा पुगे है भन्ने बेला फेरि कसरी सहयोग गर्नुहुन्छ? लगभग अब 2 महिना क्रस भइसकेको छ लकडाउन, अझै अब 20 गतेसम्म लकडाउन भनिएको छ। सम्भवतः 19 गते मन्त्री परिषदको मिटिङ बस्ने, यो कोभिडसित सम्बन्धित मिटिङ बस्ने र त्यसपछि फेरि लकडाउन थप्ने सम्भावना पनि प्रबल रूपमा रहेको छ, किनकि रेसियो बढिराखेको छ सङ्क्रमितको घट्नुभन्दा पनि।
हजुर,
अब ठ्याक्कै यातायात मजदुरहरूलाई यही अवस्थामा अब लकडाउन थपियो भनेपछि यहाँहरूले फेरि ठ्याक्कै राहतको क्षेत्रमा गर्न सक्ने भूमिका
यातायात मजदुरको लागि हामी अब एकद्वार प्रणाली भनेको हामीले सर्वसाधारण त्यो क्षेत्रभरिकै लागि दिने व्यवस्था हो र यातायात मजदुरको लागि हामी चाहिँ अब सम्पर्क व्यवसाय मार्फत आउने भएको हुनाले संस्थाले गर्नुपर्ने भएको हुनाले हामीले आफ्नो भित्रकोलाई आफ्नै त्यो राखेर के छ कसको अवस्था भनेर हामीले आफै नै छानबिन गरेर त्यो राहत दिन्छौँ।
यो बीचमा व्यवसायी अब यो बीचमा व्यवसायीहरू जो सवारी धनी छन्, सवारी धनीहरूले आफ्ना कर्मचारीहरूलाई व्यक्तिगत रूपमा हेरेको छ कि छैन, त्यस्तो रिपोर्ट पाउनु भएको छ कि छैन?
त्यसमा चाहिँ हामी एकद्वार प्रणालीमा जाँदैनौँ। हेरिरहेको छ सर। यो विषयमा हामी पनि के छ, मेरो पनि चालक चाहिँ रोल्पाको भावनाले मैले अस्ति भर्खर पनि त्यहाँ के भन्छन् आफू जाने अवस्थामा भए एकजना साथी हाम्रो अरुण शर्मा मार्फत उसलाई चाहिँ रकम दिएर यो चिज यसरी किन है तिमीले अहिलेको अवस्थामा भनेर गरिएको छ। त्यसै गरेर सबै साथीहरूले आफ्नो मजदुरलाई कुनै पनि व्यवसायले अझसम्मलाई नै भन्नुभएको छैन। अब अप्ठ्यारो परिस्थिति आयो भने उहाँले हात खडा गर्ने अवस्था हुनसक्छ, किनभने गाडी सञ्चालनमा छैनन्, अन्य आय स्रोतको बाटो नभए हुनाले त्यो अवस्थामा हामी चाहिँ प्रहरीहरू तयारी अवस्थामा छौँ। हामीले कुनै पनि हालतमा त्यो व्यवसाय र मजदुरलाई अप्ठ्यारो पर्ने काममा हामी सबभन्दा पहिले नै जागरुक त्यही नै हुन्छौँ, किनभने जुन व्यवसाय र मजदुरबाट हाम्रो संस्था प्रणाली चलिरहेछ त्यसलाई परेको अप्ठ्यारोमा हामीले कति पनि तलमाथि नगरेर हामी उसलाई राहत दिनको लागि हामी तयार छौँ।
अहिलेसम्म अब सङ्क्रमितको सङ्ख्या पनि बढ्दो अवस्थामा छ, यद्यपि मृत्यु दर घट्दो छ, थोरै छ, नगण्य छ मृत्यु सङ्क्रमितको सङ्ख्या हेर्ने क्रममा। यो सङ्क्रमितभित्र यो यातायात मजदुरहरू अहिलेसम्म दाङ जिल्लाका यातायात मजदुरहरू अथवा तपाईँको प्रालीसित सम्बन्धित रहेका यातायात मजदुरहरू परेका छन् कि छैनन्?
अहिले यो जति पनि हाम्रो यहाँ नारायणपुरमा हाम्रो माविलाई पनि दिएका छौँ, झिटपुरमा लिएका छौँ, त्यस्तै एरियाको माविहरू र विद्यालयहरूको भवनहरूलाई प्रयोग गरेर हामीले क्वारेन्टाइन राखेका छौँ। नारायणपुरमा पनि हिजो राति 12 बजीसम्म 18 जना आउनु भएको थियो, यहाँकोलाई यहीँ राख्यौँ। नारायणपुर उज्यालो भइसकेपछि जुन जुन क्षेत्रको हो, जति नम्बर वडाको 12 नम्बर, 11 नम्बर, 9 नम्बर, 8 नम्बर, उनीहरूलाई त्यही ठाउँमा हामीले व्यवस्था गरेका हुनाले विद्यालयको हामीले नारायणपुर त्यसरी हामीले 10 नम्बर वडाले त्यो किसिमको कार्यक्रम सञ्चालन गरेका छ र बाटोमा यही भएको हुनाले आइपुग्ने मान्छे गन्तव्य स्थान पहिलो यहाँ आइपुग्ने हामीले त्यसरी नै गरिरहेका छौँ। र कसैलाई पनि हामी चाहिँ आएको चाहे त्यो बाहिरी जिल्लाको होस्, उसलाई पनि हामीले यहीँबाट रुकुमसम्मको व्यवस्था गरेर पनि खानासाना खुवाएर पठाइरहेको छौँ। र यहाँको इलाका प्रहरी कार्यालयको हाम्रो के भन्छन् सही साहब पनि साह्रै नै सहयोगी र एकदम स्वस्फूर्त रूपमा आफू आउने भएकोले उहाँले चाहिँ उहाँ लाग्नु भएको छ। त्यस्तै हाम्रो वडा अध्यक्ष चित्रबहादुर डाङ्गी लाग्नु भएको छ, उच्च मान्छेको महेन्द्र दाहाल हुनुहुन्छ भने यतातिर विद्यालय व्यवस्थापनको अध्यक्ष दीपक पाण्डे पनि लाग्नु भएको छ। र हामीले यसलाई कोरोनाको उसको लागि एउटा टिम गठन गरेर यहाँ तदारुकता साथ जुन बेला पनि हामी उपस्थित हुने अवस्था देखाइरहेको छौँ।
क्वारेन्टाइनको व्यवस्था गरिराख्नु भएको छ। क्वारेन्टाइन व्यवस्थापन गर्ने क्रममा कहीँ कहीँ विरोधका स्वरहरू पनि सुनिएका छन्। जस्तै लमही नगरपालिकाका उदाहरणको रूपमा लमही नगरपालिकामा क्वारेन्टाइन राख्नका निमित्त हामीलाई गाह्रो भयो, कसैले पनि राख्न दिइरहेको छैन, नागरिक स्तरबाट विरोधका स्वरहरू आइरहेका छन् भनेर हामीलाई आज मात्रै प्रमुखज्यूले गुनासो गर्नुभएको छ। त्यस्तो त छैन त्यतातिर?
हजुर, होइन, यहाँ केही कुरा त उठेको थियो, उठेको भए तापनि हामीले उहाँहरूलाई राखेर छलफल गर्दा उहाँहरूले पनि कुरा बुझ्नुभयो, किनभने यो क्वारेन्टाइनमा रहेको यो हावाद्वारा सर्ने रोग नभएको कारणले त्यहाँ विद्यालय क्षेत्रमा जहाँ हामी जाँदैनौँ उहाँ उनीहरूलाई मात्र सुरक्षित रूपमा राखिदिने र उनीलाई खानाको व्यवस्था पनि हामीले त्यसरी मिलाएको हुनाले यो तपाईँहरूले गर्न हुँदैन, यसलाई बुझ्नुपर्छ, यो त एउटा मानवीय एउटा कर्तव्य पनि हो भनेपछि उहाँहरू चाहिँ कन्भिन्स हुनुभयो। एक दिन चाहिँ फर्स्ट इयर चाहिँ उहाँहरू अलिकति महिलाहरू त्यहाँ साना बालबच्चाहरू पनि जस्तो विद्यालय पढ्ने 8, 9, 10 पढ्ने विद्यार्थीहरू पनि त्यसरी जिज्ञासा राखेकोमा हामीले उहाँहरूलाई कन्भिन्स गरेर अहिले राखेका छ। अहिले निर्विवाद रूपमा हाम्रो यहाँ चाहिँ चलिरह्यो, यो चित्ररत्न माविमा चलिरहेछ।
अहिलेसम्म यातायात मजदुरहरू सङ्क्रमित भएका छैनन्। पुनः हामीले यहाँलाई जिज्ञासा राख्यौँ,
हजुर, हामी कहाँ त्यो डाटा छैन, जहाँसम्म लाग्छ मैले मेरो क्षेत्र हेर्दा यहाँ कोही पनि छैन। त्यसै सुरेशजीको तुलसीपुर एरिया छ, त्यसै हामीले बाँधेका छौँ, जुन जुन एरियामा छ अहिलेसम्म त्यो किसिमको जस्तो भयो है भन्ने आएको छैन। अब क्रमशः यो जुन सङ्ख्या बढ्दैछ,
नागरिक आफै कतिको अनुशासित छन्? यो लकडाउनको पालना गर्नमा नागरिक आफै कतिको अनुशासित छन्?
नागरिकले पनि अलिकति यो कुरा राम्रो कुरा गर्नुभयो। यो सुरु सुरुमा नागरिकहरूले नै पालना अलिकति नगरेको अवस्था थियो र बाहिरबाट आउने मान्छेको सङ्ख्या बढ्दै जाने, तिनीहरूलाई लुकाएर घरभित्र राख्ने, के उहाँ त चोरी बाटोबाट आएको मान्छे त जाँदैन सरकारले समक्ष। र तर अहिले आएर नागरिकहरूले के बुझ्नुभयो भनेपछि यो हाम्रो लागि हो, हाम्रो घर परिवारको लागि हो। अहिले हामी कहाँ विदेशबाट आउने मान्छेले खबर गरिरहनु भएको छ, भारतबाटै छ धेरै जसो चाप, उहाँले हामी आउँदैछौँ, कोही कृष्णनगर पुग्नु भएको छ, कोही नेपालगञ्ज बोर्डर पुग्नु भएको छ, तपाईँ आउनुहोस्, यहाँ आइसकेपछि हामीसँग सम्पर्क राखेर मात्रै घर जानुहोस्। र उनको घर परिवारलाई पनि हामीले सचेत के गरिरहेको छौँ भनेपछि आएको तपाईँहरूको आफ्नो घर परिवारको मान्छे, हाम्रो पनि एउटा गाउँ समाजकै मान्छे हो, त्यस कारण घरमा लुकाएर नराख्नुहोस्, उहाँहरूलाई गर्नुपर्ने व्यवस्था हामी गरिरहेको छौँ, त्यो व्यवस्था अनुसार अगाडि बढौँ भन्नाले यहाँ नागरिक तर्फबाट पनि अहिले राम्रो रेस्पोन्स आइरहेको छ। उहाँहरूले हामी खाना चाहिँ हाम्रै घरबाट पकाएर ल्याइदिन्छौँ भनेर उहाँहरूले घरबाटै ल्याउनु भएको छ, जसले गर्दा सरकारलाई खानपिनको पनि हामीले यो लोड पारेका छैनौँ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको यातायात व्यवसायी आम नागरिकलाई संक्षिप्त दुई लाइनमा केही भन्नु छ यहाँको?
मेरो भन्नु के छ भने सम्पूर्ण नागरिकलाई सचेत भएर बस्नुहोस्, सरकारले गरेका जुन नीति निर्णयहरू छन् नियमहरूलाई पूर्ण रूपमा पालना गरौँ।
त्यो पालना गरेमा हामी सुरक्षित रहन्छौँ। र तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भनेदेखि यो हामी अहिलेको 21औं शताब्दीमा सञ्चार माध्यमबाट एकदमै विकसित भएको अवस्थामा पनि हामी चाहिँ एकदम पुरानो परिपाटीबाट गयौँ भने यसले पक्कै पनि नराम्रो असर पार्ने भएकोले सरकारले दिएको जुन किसिमको नीति नियम छ त्यो नीति नियमसँग चल्न गयौँ भने नागरिक पनि सुरक्षित रहन्छन्, सम्पूर्ण क्षेत्र पनि यसबाट सुरक्षित रहन्छ भन्ने मेरो यही र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। यातायात क्षेत्रका यातायात व्यवसायीहरूका पीडा र समाधानका उपाय सम्बन्धी पनि संक्षिप्त हामीलाई कुरा राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद बस्नेतजी।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।